समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 22 गते आइतबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 8 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथि रहेको छ। बिहानको 7:30 जाँदासम्म भने त्यसपछि दिनभर द्वादशी नाम गरेको तिथि रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। आजको दिनमा नक्षत्र अश्विनी नाम गरेको नक्षत्र रहेको छ भने योगमा बरियान नाम गरेको योग रहेको छ। त्यसैगरी करणमा बव नाम गरेको करण रहेको छ। आज विशेष दिनमा आज मोक्षदा एकादशी व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँदेखि हामीलाई हेरिराख्नु भएको छ भनेर। त्यसैगरी हजुरहरूका राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर दैनिक रूपमा राशिफल त्यसैगरी अन्य सूचनामूलक सामग्रीहरू सबैभन्दा पहिले हेर्दै जानुहोला। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 22 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि छुटेका आफन्तजनहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसरहरू हजुरलाई मिल्न सक्नेछन् भने राजनीति, त्यसैगरी सामाजिक सेवाका क्षेत्रहरू, अन्य नेतृत्वका क्षेत्रहरूमा हजुरलाई महत्त्वपूर्ण सफलता आजको दिनमा मिल्न सक्नेछ। आफन्तजनहरूले, सहकर्मीहरूले साथ दिनेछन्। त्यसैगरी विभिन्न मिष्ठान्न भोजनका अवसरहरू पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा वचन दिने बानीले गर्दा केही समस्यामा पर्न सकिनेछ। अनावश्यक ठाउँमा वचन दिनेको कारणले गर्दा धन, समय अनि इज्जत व्यर्थैमा खर्च हुन सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। अनावश्यक ठाउँमा खर्च बढ्न सक्ने भएको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नुहोला। कसैलाई सोच्दै नसोची धन दिँदा अप्ठ्यारोमा पनि पर्न सक्ने खालको समय रहेको कारणले गर्दा विशेष गरेर आर्थिक खर्च अथवा लगानीहरू गर्दा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आनन्दका साथमा काम गर्दै धन कमाउँदै गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। दैनिक जीवनमा गरिरहेका क्रियाकलापमा आजको दिनमा केही सहजताको अनुभूति हुनेछ भने आर्थिक आम्दानीको मात्रा पनि केही बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विदेशमा अथवा आफ्नो घरबाट टाढा रहेका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने हजुरलाई केही नयाँ जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त हुन सक्ने खालको दिन रहेको छ। धेरै समयदेखि सोचेको महत्त्वपूर्ण काम आजको दिनमा बन्न सक्ने देखिएको छ। त्यसैगरी आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई मेहनतका साथ लिएर अगाडि बढेको खण्डमा जीवनमा पनि राम्रो मार्गनिर्देशन आजको दिनले गर्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरू, धेरै समयदेखि पछ्याएका समस्याहरूले हजुरलाई केही बाटो छोडिदिने खालको दिन आज रहेको छ। विशेष गरेर हजुरलाई सेवामूलक क्षेत्रहरूमा, सामाजिक क्रियाकलापहरूमा सरिक हुने महत्त्वपूर्ण अवसरहरू मिल्न सक्नेछन् भने विभिन्न धार्मिक सभा समारोहहरूमा पनि सरिक हुन सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर शारीरिक कष्ट, मानसिक कष्टहरूको सामना गर्नुपर्ने खालको दिन हजुरका लागि रहेको छ। अनावश्यक ठाउँका अनावश्यक यात्राहरू हुन सक्ने, त्यसैगरी सानो कुरामा ध्यान नपुर्याउनाले ठुलो घाटा खानुपर्ने त्यस्ता अवस्थाहरू आउन सक्नेछन्। स्वास्थ्यमा पनि केही हात हतियारबाट अथवा सवारी साधनबाट केही स्वास्थ्यमा पनि समस्या आउन सक्ने, चोटपटक लाग्न सक्ने समस्या आउन सक्ने भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विशेष क्रियाकलापहरूमा सहभागी भएर आफ्नो महत्त्वपूर्ण प्रस्तुति दिन सक्ने अथवा आफ्नो महत्त्वपूर्ण व्यक्तित्व प्रस्तुत गर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। हजुरको व्यक्तित्वबाट सबै आजको दिनमा प्रसन्न रहन सक्नेछन्, सबै प्रफुल्ल रहन सक्नेछन् भने हजुरले दिएका विभिन्न प्रस्तुतिहरूको कारणले गर्दा अथवा हजुरका विविध प्रतियोगिताहरूमा भाग लिँदै हुनुहुन्छ भने त्यहाँ विजयी हुने, त्यसैगरी केही सम्मानहरू प्राप्ति गर्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। अब बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आफ्ना परिवारजन तथा आफन्तजनको तर्फबाट शुभ खबरहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ भने प्रयास गरेको खण्डमा धेरै टाढा गएको धनहरू पनि आफ्नो हातमा ल्याउन सक्नुहुनेछ। आजको दिनमा आर्थिक खर्चको मात्रा घट्दै जाने देखिएको छ भने बचत बढ्दै जाने भएको कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विगतमा गरेका कार्यहरू अथवा विगतमा भोगेका अनुभवहरूले गर्दा केही नयाँ कुरा आफूलाई सिकेको महसुस आजको दिनमा हुन सक्नेछ। हजुरले जीवनको लागि केही नयाँ आधार स्तम्भहरू आजको दिनमा बनाउन सक्नुहुनेछ। त्यसैगरी आफ्ना आफन्तहरू अथवा बौद्धिक गुरुवरहरू, त्यसैगरी बौद्धिक व्यक्तित्वहरूसँग मिलेर केही नयाँ कार्यहरूको थालनी गर्ने, केही नयाँ कुराहरू अरूलाई दिने अवसर हजुरलाई मिल्न सक्नेछ। केही नयाँ कुरा सिक्दै सिकाउँदै गर्ने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। आफूले अरूका लागि राम्रो सोच्दा सोच्दै पनि अरूले हजुरको केही नराम्रो सोचिदिन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी लेनदेनका विषयमा विवाद अथवा झैझगडाको अवस्था आउन सक्छ। कसैलाई विश्वास गरेर दिएको धन ल्याउनको लागि धेरै प्रयास गर्नुपर्ने हुन सक्छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय सहजताका साथमा धन आर्जन गर्दै बित्न सक्ने देखिएको छ। दैनिक जीवनमा गर्दै आएका क्रियाकलापहरूमा हजुरलाई कम लगावको महसुस अथवा कम थकानको महसुस हुन सक्नेछ भने हजुरको आर्थिक बचतको मात्रा बढ्दै जाने देखिएको छ। विगतमा भएका जस्ता खर्चहरू आजको दिनमा कम हुने खालको दिन हजुरका लागि रहेको छ भने आफन्तजनको सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू पनि बन्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ, आनन्ददायी रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरका बिग्रिएका प्रेम सम्बन्धहरू, बिग्रिएका दाम्पत्य सम्बन्धहरू, बिग्रिएका साथीभाइका सम्बन्धहरू आजको दिनमा प्रयास गरेको खण्डमा सुमधुर बनाउन सक्नुहुनेछ। त्यसैगरी आफूले चाहेको महत्त्वपूर्ण काम बन्नाले मनमा छुट्टै प्रकारको आनन्द अथवा छुट्टै प्रकारको प्रसन्नताको पनि आभास हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो सकारात्मक स्वभाव, त्यसैगरी कर्मयोगलाई विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले यहाँहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त।
आजको राहुकाल रहेको छ दिउँसोको 3:52 मिनटदेखि लिएर 5:09 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयहरू हेरौँ। बिहान 6:43 देखि लिएर 8 बजेसम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 8 बजेदेखि लिएर 9:17 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 9:17 देखि लिएर 10:34 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 10:34 देखि लिएर 11:51 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 11:51 देखि लिएर 1:18 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:18 देखि लिएर 2:35 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:35 देखि लिएर 3:52 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:52 देखि लिएर 5:09 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, त्यसैगरी काल बेला, रोग बेला र उद्वेग बेलालाई हटाउनु पर्ने हुन्छ। त्यसैगरी आफ्ना गतिशील व्यापार व्यवसायहरू छन् भने चर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।